This is 100% correct. म पनि गिभिङ नेचरमै पर्छु है। म पनि दिनेमै पर्छु क्या। म पनि दिनेमै पर्छु। म कसैको दुःख देख्नै नसक्ने खालको छु म।
दिने मान्छे पनि एक दिन बरु दिएर थाक्ने छ होला, तर लिने मान्छेले मलाई भयो पुगो कहिले भन्दैन।
This is 100% correct. Listen and see. यो चाहिँ एकदम 100मा 100 सत्य हो क्या। यो चाहिँ म आफैले पनि भोगेको छु है। यहाँनिर हेर्नुहोस्, सुन्नुहोस् अनि हेर्नुहोस् ल, यो दिदीले के भन्दै हुनुहुन्छ। एकदम 100%।
म तपाईँहरूलाई एउटा सानो इक्जाम्पल पनि दिन्छु होइन। मानिलिउँ तपाईँसँग यति फुल छ, चाहे यो तपाईँको पैसा होस्, चाहे तपाईँको यो एनर्जी होस्, अरू बाँकी केही कुरा होइन। अनि अर्को मान्छेसँग यति छ, अनि यो मान्छे आउँछ तपाईँसँग होइन, अनि आफ्नो दुःख देखाउँछ, अब मलाई गाह्रो भयो भन्छ, रुन्छ, कराउँछ, अनि तपाईँ उसको दुःख देखिसक्नु हुँदैन। अनि के गर्नुहुन्छ तपाईँले? आफूसँग भएको कुरा चाहिँ उसलाई अलिकति दिनुहुन्छ होइन। अब यो मान्छेले चाहिँ के गर्छ त? यो मान्छेसँग यति कुरा भइसक्यो कि उसले यही युज गरेर आफूलाई खडा गर्न त सक्छ, तर उसले त्यसो गर्दैन। ऊ फेरि तपाईँ कहाँ धाउँछ र म्याउ म्याउ गर्न सुरु गर्छ। अनि तपाईँ फेरि उसको दुःख देख्न सक्नु हुँदैन। अनि तपाईँले के गर्नुहुन्छ? फेरि अलिकति उसलाई दिनुहुन्छ। अनि यसो गर्दा गर्दा उसलाई बानी पर्छ क्या तपाईँको। अनि ऊ आफू आफ्नो काम गर्न छोडेर तपाईँ कहाँ धाएको धाइ गर्न थाल्छ। अनि तपाईँ दुःख देख्नु हुँदैन, फेरि उसलाई यसरी दिनुहुन्छ हरेकचोटि। ल हेर्नुहोस् त, कम्पेरिजनमा यति धेरै थोरै भइसक्यो क्या होइन। अब तपाईँको भन्दा उसको लेभल कहाँ पुगिसक्यो, तर पनि यो मान्छेले के गर्छ त? तपाईँसँग भएको यो सबै कुरा चाहिँ कसरी धुतौँ भनेर उसको चाहनै त्यही हुन्छ क्या। दुःख तपाईँले पाउनु भयो नि त अन्तिममा होइन। त्यही भएर दानी हुनु एकदमै राम्रो कुरा हो, अरूलाई गिभिङ नेचर राख्नु एकदमै राम्रो कुरा हो, तर सँगसँगै आफ्नो अवस्था के छ त, आफूलाई कतिको गाह्रो परिरहेको छ त, त्यो पनि निहाल्नुपर्छ। मान्छे भइसकेपछि तपाईँले हरेक मान्छेको दुःख देखिराख्नु भएको छ, तर के ती मान्छेहरूले पनि तपाईँको दुःख देखिरहेका छन् त?